जय विन्ध्यवासिनी जय जय मङ्गला काली कपालिनी जय जय मङ्गला काली कपालिनी जय शुम्भनाशिनी जय विन्ध्यवासिनी जय शुम्भनाशिनी जय विन्ध्यवासिनी जय जय।
जय जय मङ्गला काली कपालिनी, जय जय मङ्गला काली कपालिनी। हे सिद्धिदात्री तलेजु माता, हे सिद्धिदात्री तलेजु माता, नवधा भक्तिनी सुख प्रदायिनी, नवधा भक्तिनी सुख प्रदायिनी। जय शुम्भनाशिनी जय वृन्दवासिनी, जय शुम्भनाशिनी जय वृन्दवासिनी, जय जय मङ्गला काली कपालिनी, जय जय मङ्गला काली कपालिनी, जय जय मङ्गला काली कपालिनी।
ॐ हरै नमः। नारायण उवाच। ब्रह्मा शिवा संयुजं समारे दानवस्य च जगाम सोलयं तूर्णं यथास्थानं सुरोत्तम। चन्द्रभागा नदीतीरे वटमूले मनोहरे तत्र स्थापित महादेवं देव विस्तारहेतवे। द्यूतकृत्वा चित्ररथं गन्धर्वैश्वरभिषितं शीघ्रं प्रपायमासं शङ्खचूडान्तिकं मुदः। सर्वेश्वराज्ञा शीघ्रं च युयु तन्नगरं परं महेन्द्रनगरो दिकृष्टं कुबेरो भवनादिकं पञ्चयोजन विस्तीर्णं दिव्यं तैर्दं गुणात् भवेत्। स्फटिकां कारमणिं निर्मितां तथायनायानवेष्टितं संवतिं पारके विविशं च दुर्गमादि समन्वितं ज्वलदग्निनिभै सहस्रा कल्पितै रत्नकोटिभिः युगतं च विविधं कर्मण विधि वेद विचित्रतै परितो विविधतै परिदं ज्वालाधर्यं विपरीत परितो वाणिजां शोधं नाना वस्तु विराजितै सुन्दर कारमणि निभेतै विचित्रकै भूषितै भूषण दिव्यं वैराश्रमै शतकोटिभिः गतां दर्शं तन्मेयं शङ्खचूडालय परम् अतिबं वलयाकारं यथा पूर्णेन्दुनिर्डलं ज्वालादग्निशिखाताभिं च परिखिभिस्तत्रिभिं तद्गर्भं चूडा तद्गं शत्रुमान्येषां सुगनं सुगमन सुखम् अत्युच्चैर्गगनपाणिमणि च विराजितं रञ्जितां द्वारद्वादशाद्वारे पालसमन्वितं मणिसारानिमाणं शोभितं लक्ष्मीमन्दिरं शोभितं रत्नशोभं च रत्नस्थ विराजितं तदृष्टां पुष्पदन्तोऽपि वरं द्वारं ददर्शः द्वारे नियुक्तं पुरुषं शूलहस्तं सस्मितः तिष्ठतं पिङ्गलाक्षं ताम्रवर्णं भयङ्करं कथयामास वृत्तान्तं जगामं तनुज्ञया अतिक्रम्यं तद्दारं जगाभ्यन्तरं पुनः कोऽपि रक्षितां श्रुतां दूतरूपी शरणस्य च गतां शोभेन्तद्वारं द्वारपालमुवाच रणास्यं त समावृत्तान्तं विज्ञापतमाचिरम्। स च तं कथयित्वा दूतो गतमुवाच गत्वां शङ्खचूडं च तं दर्शं सुमनोहरं राजमण्डलमध्यस्थं स्वर्णसिंहासनस्थितं मणीन्द्रचित्तं दिव्यं च रत्नदण्डसमन्वितं रत्नकृतिम पुष्पं प्रशस्तै शोभितां सदां वृत्तिनं मस्तककन्यस्थं स्वर्णछत्रं मनोहरं सेवितां पार्षदगणैरुचिरं श्वेतचामरं सुवेशं सुन्दरं रम्यं च रत्नभूषणभूषितं मालिनं लेपनं सूक्ष्मं शुभ्रं ददं मुनि दानवेन्द्रं परिवृतं सुश्रेष्ठैव त्रिकोटिभिः शतकोटिभिर्वीरान्यश्च भवद्भिस्त्रपाणिनिम् एव भूतं सतं गदिष्टां पुष्पदन्तां सविस्मयः उवाच च वृत्तान्तं युक्तं शङ्करिणे च। पुष्पदन्त उवाच राजेन्द्रं सिंहभृतोऽयं पुष्पदृष्ट्वा राजेन्द्र पुष्पदन्तादिगं प्रभो युक्तितं शङ्करिणे चैव तद्विभिं निशामय। राजन् राज्यं देहि च देवानाम् अधिकारं च सम्प्राप्य देवासं शरणापन्नं देवेशं हरि श्रीहरि परं हरिदत्ताशूलचं तेनं प्रतापितां शिवां पुष्पभद्रा नदी तीरे वटमूले त्रिलोचनं विषमं देहि तेकं तु युद्धं मां कुरु निश्चितं। गतां वक्ष्यामि किं शम्भो तद्वदं ममापि दूतस्य वचं श्रुतां शङ्खचूड प्रहस्यतः प्रभातेऽहं गमिष्यामि त्वं गच्छेत्युवाच सः स गत्वं तं तुष्टं वटमूलस्थमीश्वरम्। शङ्खचूडस्य वचनं तद्देयं सम्मुखोदितम् एतस्मिन् तरि स्कन्दं त आजगाम शिवान्तिकम्। वीरभद्रश्च नन्दिश्च महाकाल्य सुभद्रक विशालाक्ष बाणाश्च पिङ्गलाक्षपि विपङ्पन विश्वरूप वृकेश्चैव मणिभद्रश्च बाष्कलं कपिलाख्यो दधिद्रष्टो विकटस्ताम्रलोचन कालकण्ठो बलिभद्रं कालजिह्वा कुटिक्चर बलोत्तमो रणाजितं दुर्जयो दुर्गवास्तथा अष्टौ च भैरवा रुद्रा एक रुद्रश्च एकादशा स्मृत वसवाष्टवो वासश्च आदित्यादास स्मृतः। हुताशन चन्द्रश्च विश्वकर्मा अश्विनौ चतुः कुबेरं यमश्चैवं जयन्तो नलकुबर वायुश्च वरुणश्चैव बुधश्च मङ्गलस्तथा धर्मश्च शनिरीशानं कामदेवश्च वीर्यवान् उग्रदन्ता चोग्रदन्ता कोटरा कैटवी तथा स्वयं च अष्टभुजा देवी भद्रकाली भयङ्करी। रत्ने सार निर्माणं विमानोपरि संस्थितां रक्तवस्त्र परिधान रक्तमाल्यनुलेपिता नृत्यादि च समन्ति गायन्ति स्वरं मृदाः। अभयं ददामि अभयम् अभयो च सुरासुर अभयं ददाति मम भक्तेभ्यो भय चाभयं रिपु बिभ्रन्ति विकटं जिह्वां लुशुलोलं योजनायतः। शङ्खचक्र गदापाणि शङ्खचक्र गदा पद्म चर्मधनुशरान् खर्पं च वर्तुलाकारं गम्भीरं योजनायत त्रिशूलं गगनस्पृशं शक्तिं च योजनायतात्। सुन्दरं मुसलं वज्रं खेटकं फलक सुमुज्ज्वलं वैष्णवास्त्रं वारुणास्त्रं बाह्यं च नागपाशकं नारायणास्त्रं गान्धर्वं ब्रह्मास्त्रात् गरुणास्त्र तथा पर्जन्यास्त्रं पाशुपतं जृम्भणास्त्रं च पार्वतं माहेश्वरस्तवायव्यं दण्डसम्मोहिनं यथा अभ्यस्तशस्त्रं दिव्यं दिव्यशस्त्रशतं परम्। आगतं तत्र तस्तुतं योगिनां त्रिकोटिभिं सार्धं डाकिनीं च विकटात् त्रिकोटिभिः भूतप्रेतपिशाचाश्च कुष्माण्डा ब्रह्मराक्षसा ब्रह्मवेतालराक्षसैः यक्षा च किन्नरः। तभिश्चैवं सहस्कन्दं प्रणम्यं चन्द्रशेखरं वितुं पार्श्वे सायार्थं समुवास तदाज्ञः। अत दूते गते तत्रं शङ्खचूड प्रतापम् उवाचं तुलसीं वार्तां गत्वाभ्यन्तरमेव च। रणवार्तं चाश्रुतां सूक्तकण्ठोष्टतालुकः उवाचं मधुरं साधि हृदयेन विधूयता। तुलसी उवाच हे प्राणबन्धुनाथ तिष्ठति वक्ष्यामि क्षीणं हे प्राणना प्राणाधिष्ठात्री देव रक्ष मे जीवितां क्षणं। पुच्छं जन्म समासाद्यं येन मे मनसि वाञ्छितं पश्यामि त्वां क्षणं किञ्चित् लोचनाभ्यां च शारदाः। आन्दोलयन्त प्राणं मे मनोदग्नं च सन्तत दुःस्वप्नं च मया दृष्टं तथैव वरेनिशं। तुलसी वचं श्रुतां भोक्ता पितां नृपेश्वर उवाचं वचनं प्राज्ञं हितं सत्य यथोचितः। शङ्खचूडोवाच कालिजां योजितं सर्वं कर्म भोग निबन्धनं शुभं हर्षं सुखं दुःखं भयं शोकश्च मङ्गलं। कालीनं भवितां वृक्षां च स्कन्दस्तश्च कालतः क्रमेण पुष्पवन्तं च फलवन्तं च कालतः तेषां फलानि पक्कानि प्रत्यवे च कालतः ते सर्वे फलिता फलिता काले पातयन्ति च कालत काले भवति विश्वानि काले नश्यन्ति सुन्दरी। कालस्रष्टां च सृजन्ति पाता पाति च कालतः। संहारकर्ता संहारित कालेन क्रमेण संरचति विष्णु शिवादीनामीश्वरं प्रकृतिं च पराः। स्रष्टा पाता च संहतां च स्म काल नर्तकं काले एव प्रकृतिं स्वविज्ञां च स्वेच्छया प्रभु निर्माय कृतवान् सर्वं विश्वस्यान्नश्च चराचरश्च चराचरान् सर्वे सर्वस्वरूप सर्वात्मा परमेश्वरं जनं जनेन जनितां जनं पातक जनेन जनं जनेन हरते तं देवं भजं साम्प्रतं। यस्या यज्ञाय च भातिं वात शीघ्रगामि च साम्प्रतं। यस्य यज्ञाय च तपनं पत्येतं यथाक्षणं यथाक्षणं वर्षतीन्द्रेण मृत्युचरन्ति जन्तुषु जन्तुषु यथाक्षणं इद यथाक्षणं यथाक्षणं यथा चन्द्रा यथा यथा चन्द्राग्नि भ्रमन्ति शीतवाननं मृत्यु मृत्यु कालगां च यमस्य यमं परं विभो स्रष्टु च स्रष्टा मातुश्च मातृका भवि समारकर्ता समन्तुं देव शरणं व्रजे को वा बन्धुश्च देखां वा सर्वबन्धुष भजं प्रिये। अहं को वा न त्वयं वा विधानं योजिता पुरः त्वया सरसादं कर्मणां पुनस्तेद विनोयिताम् अज्ञायिन कातरं शोके विपत्तो न च पण्डित सुखे दुःखी भ्रमयन्ति कालेन क्रमणेन च नारायण तं सर्वे कान्तां यस्य निश्चितं तपकृतं यत्यतं पुरबदरिकाश्रमे मया त्वं तपसा लब्धा ब्रह्मणस्तु वरेण च हर्षयनं तवातपो हरिप्रास्यसि कामिनिः। वृन्दावने च गोविन्दे गोलोके त्वं लभिष्यति अहं यस्यामि तल्लोके तनु त्यक्तां च दानभिः। तत्र द्रक्ष्यामि मा त्वं च द्रक्ष्यामि त्वां च साम्प्रतम् अगमं राधिका सापाद भारतं सदुर्लभम्। पुनर्स्यात् तत्रैवं शोके मे शृणु प्रिये त्वं च देहि परित्यज्यं दिव्यरूपं विधान च तत्कालं प्राप्ययन्ति हरि मां कान्तिकातर भव इत्युक्तां च दीनान्ति च तस्यां सार्धं मनोहरं सुस्वां शोभेन तल्पेन पुष्पचन्दन चर्चिते नानाप्रवार विभगं चकारं रत्नमन्दिरे रत्नप्रदीप संयुक्ते स्त्रीरत्न स्त्रीन प्राप्य सुन्दरीं निनायं रजनीं राजं क्रीडा कौतुकमङ्गलैः कृतां वचनां तां कान्तं रुद्रेमतिदुःखितां विशोधरीं च निराहारं निमग्नां शोकसागरे पुनस्तां बोधयामास दिव्यज्ञान विज्ञानतं पुरा कृष्ण ततं भाण्डीरे तत्त्वमुत्तमः। सत तस्यं ददौ सर्वं सर्वशोकहरं परं ज्ञानं सम्प्रासा देवी प्रसन्नं वदने क्षणं क्रीडां चकार हर्षेणं सर्वं मन्यति नश्वरः। तौ दम्पती च क्रीडान्तो निमग्नो सुखसागरे पुलसित सर्वाङ्गे मूर्छितो निर्जने मुनि अङ्गप्रत्ययुक्तानि सुप्रीतो सुरतोत्सुकः। एकागौ तथा तौ द्वौ अर्धार्धनारीश्वरो यथा प्राणेश्वरं च तुलसीं च मे प्राणाधिकं परं प्राणाधिकं तथा मेने राजं प्राणेश्वरं सतीं ततो स्थितां ससुखं तत्रीन्द्रो सुन्दरो शवो शुभेषां सुखसम्भोगां यदि चेष्टं मनोहरं क्षीणे सुखे तनोतो च कथयन्तु रसाश्रय कथं कथा मनोरदिव्यं हंसतं तत्क्षण पुनः क्षीणं च लोकसंयुक्तं च रसभावसमन्वितं सुतरे विपरिनास्ते तौ तद्विद पण्डिते ततं सततं च यजुतं द्वौ क्षीणं नेत् क्षीणं नैव पराजितयो। हरिशरणम् इति श्रीमद् देवी भागवत महापुराणे नवमस्कन्धे नारद नारायण संवादे शक्ति प्रादुर्भावे विंशोऽध्याय।
जय दुर्गे जय दुर्गे दुर्गे दुर्गति नाशिनी जय दुर्गे।
अब यो जुन हाम्रो श्रीमद् देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ, हिजोसम्म जब त्यो वृषध्वजकी पुत्री तुलसीले जब तपस्या बद्रिकाश्रममा बसेर तपस्या गरिन्, तपस्या गरिसकेपछि ती तपस्या गर्दै थिइन्, ब्रह्माले तिमीले दनु वंशमा उत्पन्न भएका शङ्खचूडसँग तिम्रो विवाह हुनेछ भनेर उनलाई वरदान दिनुभयो। अनि त्यसपछि उनले भनिन् कि मलाई त त्यो भगवान कृष्ण नै चाहिन्छ भनेर तिमीलाई राधिकाको श्राप परेको हुनाले यो श्राप मुक्त हुनको लागि तिमीले त्यो शङ्खचूडसँग विवाह गर्नुपर्छ, गान्धर्व विधि अनुसार विवाह गर भनेर जब भनिसकेपछि त्यहीँ बसेर तपस्या गरिरहेका थिइन्। यता धनु वंशमा उत्पन्न भएका त्यो जुन शङ्खचूड पनि पुष्करमा तपस्या गरेर अब चाहिँ म पनि बद्रिकाश्रममा गएर त्यो जुन मन्त्र सिद्धि गर्छु भनेर बद्रिकाश्रममा पुगे। अनि त्यहाँ दुईजनाको भेट भएपछि दुवैजनाले एक आपसमा गुण वैगुणहरूको सबै बताए। अनि हेर, उनले चाहिँ तुलसीले स्त्री जातिमा भएका वैगुणहरू यस्तो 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 हुन्छ, त्यसकारण तिमी विवाह गर्नपट्टि उद्यत नहो भनेर जब तुलसीले भनिन्, त्यसपछि शङ्खचूडले चाहिँ हेर सबै जब यो जुन प्रकृति र पुरुष नभइकन कार्य हुँदैन, ब्रह्माको सावित्री, विष्णुको लक्ष्मी, रुद्रको उमा, यी सबै छन्, इन्द्रको सती, अत्रिको अनुसुया, यी यसरी छन् भनेर सबैको बताइदिए। तिनीहरू दुवैजनाको वाद विवाद परिरहेको थियो। त्यसै बखतमा आउनुभयो को त भगवान चाहिँ ब्रह्मा आइपुग्नुभयो। अनि ब्रह्मा आइपुगेपछि उनलाई भन्नुहुन्छ, हेर तिमीहरू चाहिँ अब विवाद नगर, किनभने तिमीहरू विवाद गरेर यो तिमीहरूको समस्या समाधान हुँदैन, त्यसकारण तिमीहरूले गान्धर्व विधि अनुसार विवाह गर भनेर जब भनिसकेपछि सबैले चाहिँ हुन्छ। अब त्यहाँ भनेपछि हुन्छ भने तिनीहरूले गान्धर्व विधि अनुसार विवाह गरे। जब गान्धर्व विधि अनुसार विवाह गरिसकेपछि जुन त्यो शङ्खचूड थियो नि, शङ्खचूड चाहिँ ले सम्पूर्ण देवताहरूलाई जितेर त्यसले चाहिँ के के सामान जम्मा पारेको थियो, उसले त्यो जम्मा पारेको सामान दधोच वस्त्रयुगम वारुणम दायतम यत, वरुण कहाँबाट ल्याएको वस्त्र चाहिँ त्यसले कसलाई दियो त तुलसीलाई दियो। अनि रत्नमाला त्रिशोकेशु दुर्लभाम, जुन त्रिलोकमा पनि दुर्लभ हुने रत्नमाला दियो। अनि मञ्जरी युग्मम स्वाहा, स्वाहा देवी बाट कहाँबाट ल्याएको, त्यसले मञ्जरी युग्मको फुलको माला दियो। अनि रोहिणीसँग ल्याएको कुण्डल चाहिँ उसले दियो। अनि अङ्गुली रत्नानी जुन औँठी चाहिँ करभूषणहरू यी जम्मै विश्वकर्माले तयार पारेर राखेका थिए, त्यो ल्याएर दियो। अनि त्यसले त्यो जम्मै गहनाहरू तुलसीलाई दिएपछि उनीहरू दुईजनाकै के थियो भने काम वासनाले युक्त भएका भरिपूर्ण थिए। उनीहरूको जतिसुकै गरे पनि काम वासना पूर्ण भएन। जब काम वासना पूर्ण नभएपछि उनीहरू यो ठाउँमा गएपछि हाम्रो वासना तृप्ति हुन्छ कि, यो ठाउँमा गएपछि तृप्ति प्राप्त हुन्छ कि भनेर डुल्दै गरे। त्यहाँ बताइयो कि यहाँ शङ्खचूड र तुलसीलाई चाहिँ निमित्त बनाएर हामीलाई चाहिँ ले बताउनु भएको छ वेदव्यासले, हेर जुन यो वासना भनेको कहिले पनि तृप्ति हुँदैन। इच्छा आकाङ्क्षा जति बढायो त्यति बढ्छ। एउटा इच्छा भयो, त्यो इच्छा पूर्ति गरियो, त्यो इच्छा पूर्ति भयो, फेरि अर्को इच्छा प्राप्त आउँछ, फेरि अर्को इच्छा भयो, फेरि अर्को इच्छा हुन्छ, फेरि अर्को इच्छा। भनेपछि जबसम्म यो शरीर लड्दैन तबसम्म हाम्रो इच्छा कहिले पूर्ति हुँदैन। आज चाहिँ यो भयो यसबाट सुखी भने कहिल्यै होइँदैन। छ त कसैले पनि आज मलाई पुग्यो भन्छ, फेरि भोलि त्यसैको चाहना, फेरि त्यसैको चाहना, यस्तै यिनीहरू पनि अनेक प्रकारले चाहिँ कहिले चाहिँ जङ्गलमा, कहिले चाहिँ पहाड पर्वतमा, कहिले चाहिँ कहाँ, अनेक अनेक प्रकारले उनीहरू जम्मै भनौँ न जुन काम शास्त्रमा बताइए अनुसारको 64 कला हुन्छ, ती 64 कला नै उपभोग गर्दा पनि उनीहरूलाई तृप्ति भएन। अनि पारिजात कुसुमं जरो गरम च परम अमूल्यम रत्न निर्माणम अङ्गुलिक उत्तमम। त्यसपछि त्यो विभिन्न गहनाहरू लगाएका छन्, भोग गर्ने भोगबाट उनीहरू तृप्ति भएनन्। अनेक अनेकका ताम्बुलहरू खाएका छन्, विभिन्न प्रकारका फलफुलहरू मिष्टान्नहरू खाएका छन्। त्यति खाँदै खाँदै गर्दा पनि तिनीहरूले कहिले पनि तृप्तिता हुँदै भएन। तृप्त नभइसकेपछि अब भएन, हेर हामीहरूले यहाँ बसेर अब हुँदैन भनेर हामी आफ्नै राज्यमा जानुपर्छ भनेर तिनीहरू चाहिँ एउटा भद्रशिला नदीको तीरमा चाहिँ आफ्नो राज्य चाहिँ तयार गर्यो। अनि राज्य त्यो तयार गरेपछि त्यही राज्यमा बसेर उसले एक मन्वन्तरसम्म त्यो जुन उनीहरूको काम, त्यो काम भावना, कामुक्यम कामुकम काम्यम रेमे रामाय सह न तृप्तो हि दानवेन्द्रेस्तु नेत्रम जगामस। त्यो जुन उनीहरूको कहिले पनि तृप्त भएनन्। अनि तृप्त नभएपछि हविषां कृष्णवर्त्मेनं प्रीतेन मनस्त तन्मा समागतम स्वस्वाश्रमं दानवास्ततः। त्यो जुन आफ्नो आश्रममा बसेर त्यसले फेरि पनि उनीहरूको भनौँ न, उनीहरूको कार्य भनेकै के हुन्थ्यो, सुखभोगमा लाग्ने, कसरी हुन्छ के गरी हुन्छ, दुइटैलाई तृप्ति भएन। यतापट्टि के भयो भने यिनीहरू यता चाहिँ आफ्नो रति क्रीडामा रासमा मग्न भइरहे। उतापट्टि उनले के भने जम्मै देव अघि नै बताइयो, देवताहरूको सम्पूर्ण देवताहरूलाई सबैलाई जितेको थियो। जितेर उनले सबैलाई आफ्नो अधीनमा बनाएको थियो। ती अधीनमा बनाएपछि गन्धर्व किन्नराम राक्षसाम शताधिकम हिताधिकार देवासम चरितम भिक्षुकम यथा। त्यहाँ चाहिँ के भने र गन्धर्व किन्नर्व राक्षस आदि उनले सबैलाई जितेको थियो, सबैलाई चाहिँ उसले दुःख दिएको थियो। त्यस कारणले अब त्यहाँ के गर्ने भनेर ब्रह्मा अनि सबै चाहिँ गए। भिक्षुक आदि सबै जन्मा भएर सरासर कहाँ जाने त भनेर अब हामी चाहिँ रुद्रम भृगुर्मोह वृत्तान्तम कथयाम रुरुदम भृगुर्मोह, सबैजना रुँदै रुँदै ब्रह्मा कहाँ गए। हे भगवान, यो जुन शङ्खचूडले हाम्रो राज्यहरू सबै लियो, अब यो राज्यबाट हामी विमुख भएका छौँ, त्यस कारणले हामीलाई चाहिँ उद्धार गर्नुहोस् भनेर जब सम्पूर्ण देवदेवताहरू गए, त्यसपछि अनि ब्रह्माले भन्नुहुन्छ, हेर त्यो त मेरो सामर्थ्यको कुरा होइन, किनभने मेरो सामर्थ्य अब हामी चाहिँ कहाँ जाउँ त, ब्रह्मा शिवा चैव। अनि त्यो सर्वे कथयामासम विधाता चन्द्रशेखर, सबैजना चाहिँ अब त्यहाँबाट कहाँ जाने भनेर भनेपछि अब होइन हामी शिवजीको चरणमा जाउँ। किनभने यहाँ बताइएको छ नि, जबसम्म हामीरो मनमा सङ्कल्प विकल्प रहिरहन्छ तबसम्म हामीलाई के हुन्छ, अहङ्कार हुन्छ नि। अब सङ्कल्प विकल्प सहित अहङ्कार सहित कसको शरणमा जानु पर्यो त? हामी विष्णुको शरणमा, कुनै कुण्ठा रहित भएको त्यो शरणमा जानुपर्छ। यहाँ देवताहरूले पहिला गएका, किनभने हाम्रो ब्रह्मा भनेको सृष्टिकर्ता हो नि, सृष्टिकर्ता ब्रह्मा हो। हाम्रो मन, हाम्रो शरीरको सृष्टिकर्ता को हो? हाम्रो शरीरको सृष्टिकर्ता पनि मन हो।
किनभने मन सृष्टिकर्ता नभएको भए हामीहरू सुतेको अवस्थामा त्यो मनले पहाड, हिमाल, खेत, खटिया, इष्ट मित्र, घर, खानेकुरा, नदी, नाला, पर्वत सबै कसले सृष्टि गर्छ त? हाम्रै मनले सृष्टि गर्छ स्वप्नमा। त्यसकारण त्यो मनलाई चाहिँ के भने यहाँ अब कथा हो, एक त अध्यात्मबाट आइएको। किनभने हाम्रो जुन दुःख त्यो मनमा गयो नि, मनले यसो बाटो हुँदैन। मनलाई के हो भने, हे मन तैँले यसो गर्ने हो, तँलाई त म चाहिँ यसो गर्छु भनेर मनलाई नियन्त्रण गर्न के चाहियो? अहङ्कार चाहियो। अनि अहङ्कारद्वारा मन नियन्त्रित भइसकेपछि म यो मनलाई नियन्त्रित गर्छु भन्नुभयो नि, गर्छु भन्नासाथ के हो? त्यो अहङ्कार उत्पन्न भयो नि। अहङ्कार उत्पन्न भएपछि त्यही अहङ्कार र मन सहित कहाँ पुग्नु पऱ्यो? शान्ति हुन्छ। हामी चाहिँ वैकुण्ठमा कुण्ठारहित भएको ठाउँमा, सङ्कल्प विकल्प अहङ्कार केही पनि नभएको ठाउँमा पुगेपछि शान्त होइन्छ भनेर यो जुन कथाले भन्न खोजेको। किनभने नि अघि बताइयो नि, शङ्खचूड भनेको, शङ्खचूड भनेर यो जुन तुलसीको छ नि, जुन हाम्रो मायाको कार्य हो, हाम्रो मनको कार्य हो, कहिले पनि तृप्ति हुँदैन। अघि नै बताइयो। किन एउटा कामना पूर्ति भयो, अर्को आउँछ, अर्को कामना पूर्ति भयो, अर्को अर्थ छोड्यो, सबै छोडिसक्यो। जुन अन्तिम अवस्थामा जब अन्तिम अवस्थामा पुगेको मान्छेलाई गएर सोध्यो भने त्यसको पनि अझ कामना नै बाँकी रहेको हुन्छ। किनभने यसरी के गर्न पाए हुन्थ्यो, जहान छोराछोरीहरूलाई भेट्न पाए हुन्थ्यो, मेरो यस्तो हुन्थ्यो, त्यसको कामना उहाँ डाक्टरले ल यसको उहाँको अन्तिम समय भयो, उहाँको इच्छा के छ बुझ्नुहोस् भन्दाखेरि पनि अझ त्यो अवस्थामा पनि त्यसको कामना हराएको हुँदैन। अब त्यो कामना हराउनको लागि त के गर्नु, कसले मार्नुपर्छ त्यो कामना? कामना मार्नुपर्छ कसले त? विष्णुले। विष्णुले मार्ने भनेपछि जब हामी अहङ्कार रहित, सङ्कल्प विकल्प रहित भएर जब हामी ध्यानावस्था पुग्दछौँ, त्यो बेलामा हाम्रो केही पनि बाँकी रहेको हुँदैन, कामना सङ्कल्प विकल्प केही हुँदैन। त्यो बेलामा सुखानुभूति हुन्छ। त्यही सुखानुभूति प्राप्त गर्न पाओस् भनेर यो कथामा विभिन्न माध्यमबाट सम्झाउन खोजिएको। त्यस्तै अब यो कथा अनुसार ती सबै चाहिँ कहाँ गए भने वैकुण्ठ ब्रह्मा शिवश्चैवं साधं वैकुण्ठ च जगामह दुर्लभं परमं दानं जरा मृत्युहरं परम। अब वैकुण्ठ कस्तो छ त? दुर्लभ छ, परम छ। त्यो चाहिँ के हो भने त्यहाँ जरा मृत्यु केही पनि छैन। किन अब त्यहाँ कुनै सोच्ने वस्तु छैन, कोही नै सङ्कल्प रहित छैन। त्यस्तो ठाउँमा त्यो भनेको वैकुण्ठ भनेको के हो? हाम्रो शून्य अवस्थामा मन चाहिँ सङ्कल्प विकल्प रहित भएको अवस्थामा, नचिताएको ननिदाएको अवस्थामा, त्यो अवस्था भनेको वैकुण्ठ हो। त्यो अवस्थामा जब त्यहाँ अवस्था भनेको त्यो अवस्थालाई वैकुण्ठ भनिन्छ। त्यही वैकुण्ठमा अब प्राप्त के हुन्छ त हामीलाई? विष्णु प्राप्त हुन्छ। त्यही वैकुण्ठ कसको इच्छाद्वारा? इच्छा त फेरि हाम्रो इच्छाबाट होइन, उसैको इच्छाबाट। अनि त्यसै गरिकन पुगे। अनि द्वाराश्रमाश्रमं हरो हरे सम्प्राप्तं च वरं वरं द्वारामाश्रम हरो हरे दर्शनं च द्वारपालाश्च रत्न सिंहासन स्थितान्। त्यहाँ गएपछि द्वारमा हेरेको रत्न सिंहासनमा द्वारपाल बसेको। द्वारपाल कस्तो छ त भने शङ्ख चक्र गदा पद्मधर चतुर्भुजाम, शङ्ख चक्र गदा पद्म धारण गरेको, चार हात भएको चाहिँ जस्तो के नि सुन्दर विग्रह भएको। वनमाला निताम सर्वान्या श्याम सुन्दर विग्रह, श्याम सुन्दरको जस्तो विग्रह भएको, त्यस्तै हात भएको। त्यहीँ जब द्वारपाललाई देखेपछि अनि तिनीहरूले चाहिँ ब्रह्मं तत्कथा वृतोऽयं गमनार्थकं तेनुज्ञां च तस्थैवं प्रविशेन तदाज्ञा। अनि ब्रह्माले भन्छन् हामीहरू आउनुको कारण चाहिँ यो हो, किनभने हामीलाई शङ्खचूड दानवले दुःख दिएको कारणबाट हामीहरूले चाहिँ यहाँ आएका छौँ, हामीलाई भित्र प्रवेश गर्ने आज्ञा दिनुहोस् भनेपछि अब हामीहरूले पनि भगवानलाई प्राप्त गर्नको लागि किन द्वारपालहरूको सेवा गर्नुपर्छ। द्वारपाल भनेको कुन त? हामीहरूले यी जम्मै पूजापाठ, जप तप, ध्यान आदि यिनीहरू हो नि। जब यिनीहरू सन्तुष्ट भएपछि यिनीहरूको आदेश अनुसार अनि मात्रै हामीलाई आदेश भने यिनीहरूलाई जब हामीले साधना बनाएर, साध्य होइन कि साधना बनाउने, अनि साध्य चाहिँ हाम्रो के हो त भनेपछि परब्रह्म। त्यसै गरिकन उनीहरूले पनि अब त्यहाँ भन्नुभयो ब्रह्मा र रुद्रले, अनि एवं षोडश द्वाराणि निरीक्षं कमलोद्भव दैवं साधं तनिजं प्रविशं हरे सभाम। अनि सबैजना 16वटा द्वार, अब भगवानलाई प्राप्त गर्नको लागि कतिवटा द्वार पार गर्नु पर्यो? 16वटा द्वार पार गर्नु पर्यो। अब 16वटा द्वार भनेको कुन त? अब यहाँ चाहिँ 24 पनि यो 17 तत्त्व पनि बताइएको छ त्यो भगवानलाई, 25 तत्त्वको पनि भगवानलाई बताइएको छ, 36 तत्त्ववाला पनि बताइएको छ। पञ्चमहाभूत, तन्मात्रा, पञ्च प्राण, मन, मन सहितको यसलाई के यतिलाई चाहिँ पार गर्नु पर्यो। मुख्य तन्मात्रा भन्यो नि, तन्मात्रा भनेको त्यहाँ इन्द्रियलाई लिएन नि, हामीले इन्द्रियको कार्यलाई चाहिँ लियौँ। तन्मात्रा भनेको रूप, रस, शब्द, स्पर्श, यी तन्मात्रा हुन्। यी त इन्द्रियको माध्यमबाट प्राप्त हुन्। ती सहितको जब त्यो मनलाई 16वटा द्वार पार गरेपछि यहाँ लेखेको छ नि षोडश द्वाराणी, 16वटा द्वार पार गरेपछि भगवानलाई प्राप्त हुन्छ भनेर यहाँ बतायो। दैवं सार्थं तना नित्यं प्रविशं हरे समाम। अनि तिनीहरू सबै त्यहाँ भित्र गएपछि त्यो जुन त्यहाँको देवर्षि देवार्षि विपरिवृतम पार्षदै चतुर्भुजै नारायण स्वरूपम सर्वे कौस्तुभमणिभूषितै, त्यहाँ चाहिँ देवर्षि आदि गरेका जति छन् नि जो सालोक्य मुक्ति प्राप्त गरेका व्यक्तिहरू छन् कि सामीप्य मुक्ति प्राप्त गरेका व्यक्तिहरू के कस्ता भएर बस्न पाउँछन् त? भगवत स्वरूपै भएर बस्न सामीप्य जस्तो कि किन त्यस्तो हामीले ऐना हेऱ्यौँ भने ऐनामा भिन्न रूप देखिन्छ कि एउटै रूप देखिन्छ? एउटै देखिन्छ नि। त्यस्तै अब सामीप्य भनेपछि सँगै हामी ऐनाको सँगै बसेका छौँ, त्यस कारण साम त्यही भयो नि, भगवानको सँगै बसेपछि के हो त? भगवानको जस्तै रूप हुन्छ। नारायण स्वरूप सर्विम कौस्तुभ मणिभूषितम, ती सबैले चाहिँ कौस्तुभ मणिहरू लगाएका, कस्तुरी तिलकहरू लगाएको अनि मणि पङ्कजहरू लगाएका, सबै चाहिँ एकदम भगवान पारिजातको फुल लगाएका यस्ता विद्याधरीहरूको समूहमा नृत्य भइरहेको, अप्सराहरू नाच्न लागेका, संस्कृतम सर्वतम वातासिम गन्धवायुना, जताततैबाट सुगन्धित वायुहरू भएको। अनि त्यति भइसकेपछि दर्शनम श्रीहरि ब्रह्मम शङ्करम सुरैः सह वीर्षम तद्मध्ये तीर्थम तारकावृतम। जब त्यति त्यहाँ जम्मै भित्र गए, त्यहाँको जुन चमक दमक सबै हेरिसकेपछि अनि उनीहरूले चाहिँ भगवान विष्णुलाई देखे। मा त वसतम तन मध्ये देशे यथेन्दु तारकावृतः, जसरी ताराहरूको बीचमा चन्द्रमा शोभित भएका हुन्छन् त्यस्तै गरिकन भगवान विष्णु पनि ती जम्मै पार्षदहरूको समूहमा बस्नुभएको थियो। उहाँले पनि अमूल्य रत्नहरू लगाउनु, किरीट कुण्डल वनमाला लगाउनु भएको, चन्दन लगाउनु भएको, अनि कोकिल पङ्केली पञ्च पङ्कजम कमलको फुलको माला लगाउनु भएको। पुरातो नृत्य गीतम पश्यताम सुबुधा, त्यहाँ बसेर नाच गानहरू भइरहेको चाहिँ थियो। अनि त्यहाँ नाचगान भइसकेपछि अनि भगवानले सोध्नु, त्यो सबैले भगवानलाई प्रणाम गरे। अनि त्यसपछि भगवानले भन्नुहुन्छ, भगवान उवाच शङ्खचूड, यो चाहिँ उनीहरूले भने हामीलाई यस्तो भने, किन अब भगवानलाई सबै कुरो किन सर्वज्ञ भएको हुनाले उहाँले सबै कुरा बुझ्नुभयो। बुझिसकेपछि शङ्खचूडस्य वृत्तान्तं सर्वं जानाति पद्मज मद्भक्तं त गोपस्यं महातेजस्विनं पुरः। हेर, तपाईँहरू आउनुभएको कारण के हो भने शङ्खचूडको विषयमा कुरा गर्न आउनुभएको, किनभने शङ्खचूड मेरो भक्त हो र त्यो मेरो भक्त हो, त्यो गोपी रूपमा थियो। म त्यसलाई त्यसको विषयमा भएको कुरा म बताउँछु, सुन। सुणुम सर्ववृत्तान्तम इतिहास पुरातन। हेर, पुरानो इतिहास म तिमीलाई बताउँछु भनेर जब भगवान भन्नुहुन्छ के भने गोलोकमा चाहिँ हामीहरू बसिरहेका थियौँ, त्यो सुदामा नाम गरेको पार्षद चाहिँ त्यो शङ्खचूड थियो। अनि सप्राप्त दानवीन राधा सापादुन सारणम। अनि त्यो दानव योनिमा प्राप्त हुनुको कारण चाहिँ के हो त? राधाको श्रापको कारण, श्रापको कारणले गर्दाखेरि के भयो भने नि, हेर, म र बिरजा, यो पहिला आइसकेको थियो, म र बिरजा चाहिँ गोकुलमा रास गरेर बसिरहेका थियौँ। त्यसै बखतमा राधा आइपुग्नुभयो। जब राधा आइपुगिसकेपछि म चाहिँ त्यहाँबाट अन्तर्ध्यान भएँ। अनि बिरजा चाहिँ नदी रूप विरजाम च नदी रूपाम ज्ञातम च तिरोहित, नदी रूप भएर बहिनी म चाहिँ अब त्यहाँबाट हराएँ। अनि भनौँ म चाहिँ अन्तर्ध्यान भएँ। अनि आएर म चाहिँ आफ्नो सभामा बसिरहेको थिएँ। मादृष्टम मन्दिरम देवीम सुदामा सहितम पुरा, त्यहाँ चाहिँ म र सुदामा सहित बसेका थियौँ। त्यसै बखतमा भृशं चा भत्सर्यामासं मौनीभूतं सुस्थिर, त्यहाँ आएर मलाई राधिकाले भर्सना गाली गर्न थालिन्। यति गाली गरिन्, गाली गरिन्। अब त्यो बेलामा किन म चाहिँ मौन भएर बसेको थिएँ। अनि त्यसपछि तत्सुता स मानवं सुदामां तच्चुकोपः, अनि सततां भर्त्सयामासं कोपेन मम सन्निधो। जब ती सुदामा पार्षद ती बसिरहेका थिए, मलाई त्यो गाली गरेको भर्सना गरेको सुनेर म चाहिँ चुप लागेर बसेँ। तर त्यो सुदामा चुप लागेन। अनि उसले पनि, सुदामाले पनि राधिकालाई जवाफ फर्काउन थाल्यो। जब त्यसरी जवाफ फर्काउन थालेपछि के भयो त भने तत्सुदाम त्यति सुनिसकेपछि राधिका चाहिँ रातो रातो मुख लगाएर आँखा पनि रातो बनाएर त्यहाँ चाहिँ भनौँ अब रिसले काम्न थालिन्। अनि बहिष्कर्तुम र चकारोग्यम सर्वत्र मम सन्धित, अनि भन्न थालिन् कि यसलाई तुरुन्त यो सभाबाट निकाल, निकाल, निकालिहाल, ननिकाले म यहाँ बस्दिनँ भनेर अनेक प्रकारले गाली गर्न थालिन्। त्यसपछि सखी लक्षम 1 लाख सखीहरू थिए, ती सखीहरूले तिनलाई चाहिँ बहिष्कारम गरे, बहिष्कारम तुर्जम त पुनः पुनः। अनि तिनीहरूले सबैले घिसारेर लान थाले। त्यही बखतमा तैपनि त्यो तुलसीले सुदामाले राधिकालाई अनेक प्रकारले उसले भन्न थाल्यो। भनेपछि हेर, त्यो त कस्तो चाहिँ जवाफ लाउने, त चाहिँ दानव योनिमा गएर जन्म यहाँनिर दानव यानु मृत्युम दारुण वच। हेर, मैले तँलाई चाहिँ जुन तैँले मलाई दुर्वचनहरू बचे बोलिस्, किनभने यो दुर्वचन बोल्ने कार्य भनेको जो भगवानको पार्षद भएर जसले रिस अहङ्कार खप्न सक्दैन, जसले त्यसलाई अहङ्कारलाई प्रकट गर्दछ, त्यस्ता अहङ्कार प्रकट गर्ने त दानवै हुन्छन्। भनेपछि अहङ्कार दानव हो कि होइन? तपाईँहरूले विचार गर्नु, तपाईँहरू अहङ्कार रिस उठेको बेलामा कसले के गर्छ ठेगान हुँदैन, के बोल्छ ठेगान हुँदैन। त्यस कारणले अब त चाहिँ दानव जस्तो बुद्धि भएको रहेछ। गच्छम गच्छम च सपतम रुदम मा च प्रणम्यहम।
अनि तम गच्छम च सपतम रुदम मा च प्रणम्यहम। त्यसपछि त्यसले चाहिँ रुँदै रुँदै गयो, त्यति गरेर चाहिँ निक्लिएको थियो। त्यसपछि फेरि राधा पनि रुन थालिन्, किनभने जसले जो चाहिँ हुन्छ नि आफूले गरेको कर्ममा यदि प्रायश्चित्त गर्न सक्दैन भने त्यो मानिस काम छैन। उनले राधिकाले पनि एकछिनमा रोष प्रकट गरिन्। त्यसपछि उनलाई भने, हेर मैले यसलाई चाहिँ दिन नहुने श्राप दिएँ, यसलाई दानवीरमा पठाएँ, यो त मेरो सेवक थियो, यसले यस्तो कार्य गर्ने थियो भनेर उहाँले अनेक प्रकारले चिन्ता गरेर रुन थाल्नुभयो। रुदिदम वरयामासम दुष्टाम साधम कृपया पुनः। अनि त्यसपछि भन्छन् ल यो नचाहुने काम भयो कृष्ण, अब के गर्ने हो, ल गर्नु पर्यो। हाम्रो पनि चाहिँ कतैबाट स्त्री जातिहरूले के हो भने काम बिग्रियो भने के गर्छन्, गर्नु बिग्रियो, अब कसरी यसलाई सपार्यो, तपाईँको जिम्मा, म त सक्दिनँ है, ल कसरी मनाउनु पर्छ, कसरी सपार्नुपर्छ, सपार्नु भन्दा त्यस्तै यहाँ पनि राधिकाले त्यही भन्नुभयो। अब यहाँ बिग्रियो, काम बिग्रियो, ल यो के गर्ने, हे वत्स। अनि त्यहाँबाट त्यति भनेपछि अब त्यो सुदामा जान लागेको थियो। अनि त्यसमा भन्नुहुन्छ राधिका, हे वत्स तिष्ठमा गच्छम को यास्ति पुनः पुनः, हे वत्स आऊ बाबु नजाऊ, मैले गल्ती गरेँ आऊ भनेर अनेक प्रकारले भन्नुभयो। त्यसैपछि गोप्यासम रुदम सर्वाम गोप्यासापि सुदुखिताम, त्यहाँ भएका गोपिनीहरू सहित पनि दुखी भए अनि राधा पनि दुखी भइन्। राधिकाम तादृगाम मया। अनि त्यसपछि राधिकालाई मैले भनेर सम्झाउन लागेँ कि हेर्नुहोस् ब्रह्मा के भने नि, आया आया तिमीले धरणिनम कृतम सापत पालन। हेर क्षणमा, केही क्षणमै त्यसले चाहिँ त्यो साप पुरा गरेर आउँछ। किनभने नि यहाँ चाहिँ एक क्षण भनेको जने भनेको आधा घडी भनेको यहाँ चाहिँ 21 मन्वन्तर बित्दछ। त्यसकारण तिमीले हात छेउ तिमीले हाई गरी नसक्दै त्यसले चाहिँ त्यो जुन आफ्नो श्राप पुरा गरेर आउँछ र भनेपछि अनि त्यसपछि फेरि गोलोकमा आएर बस्छ। क्षण दिनम चैकम मन्वन्तर भवेत्। हेर एक क्षण भनेको चाहिँ के हो नि, एक मन्वन्तर हो। त्यसकारण एक मन्वन्तर पुरा गरेर त्यो आउँछ। पृथ्वीवाम जगताम धारयतम वचनम ध्रुव। हेर यसले जुन अब तिम्रो वचन हो त्यो वचन पुरा नगरिकन हुँदैन। त्यसकारण त्यही भएर राधिकाको श्रापको कारणबाट अहिले त्यो शङ्खचूड दनु वंशमा उत्पन्न, दनुको वंश भनेको के नि, दनु चाहिँ भनेको छ नि कश्यपका ऋषिहरू 13 मध्ये ती दनुको वंशमा जन्मिएका छन्। तर के छ भने नि हेर, पुरस्तम या शङ्खचूडं पुरस्तम यास्मितिहिं महाबलिष्ठ योगेशम सर्वमाया विशारद। हेर त्यो महाबलिष्ठ छ अनि सबै योग जानेको छ, सबै शास्त्र जानेको छ, त्यसलाई कसैले पनि जित्न सक्दैन। त्यसलाई जित्न त के चाहिन्छ? मम शूलम गृहीतं शीघ्रं गच्छ मारतमः शिवं करोतु संहारं मम शूलेन रक्षस। हेर्नुहोस्, यो मैले त्रिशूल दिएको छु, यो त्रिशूल शिवजीले धारण गरेर त्यो चाहिँ शङ्खचूडलाई चाहिँ उनले नाश गर्नेछन्। भनेपछि अब शिवजीको हातमा भएको त्रिशूल कहाँबाट आएको रहेछ? विष्णुबाट। भनेपछि यहाँ बताइयो नि, विष्णुले शिवजीले दिएको त्रिशूल, त्यही त्रिशूल चाहिँ पछिसम्म धारण गर्नु। अनि शिव त्रिशूल शिवम करोतु संहार मम शूलेन रक्षस, त्यो त्रिशूलले चाहिँ संहार गर्नुहुनेछ। अनि त्यसपछि हेर, ममं वचनम कण्ठे सर्वमङ्गलकारकं विवदानम ससेनम विजयं तत। हेर त्यसको घाँटीमा एउटा कवच छ, जुन कवच त्यसको घाँटीमा छौन्जेलसम्म त्यसलाई कसैले पनि जित्दैनन्। त्यसकारण अब जसलाई विजयी हुनु छ भने म विजय हुनुको लागि म ब्राह्मणको रूप भएर अनि त्यसको चाहिँ कवच मैले लिनेछु, विप्ररूप हमिम्रत। अनि त्यति मात्र त्यो कवच मात्र लिएर भने फेरि त्यसलाई चाहिँ अन्त्य गर्नको लागि जुन तुलसाको जुन पतिव्रता धर्म छ, त्यो पतिव्रता धर्म सती निपत्याम यत्रम कालम भविष्यति तत्रैव कालिनं तन्मृत्युरिति दत्तो वरस्यतः। त्यो जबसम्म त्यो तुलसाको सतीत्व नष्ट हुँदैन तबसम्म त्यसको मृत्यु हुँदैन। त्यस कारणले म गएर त्यसलाई चाहिँ मेरो जुन ज्योति छ ज्योति त्यसको उदरमा प्रविष्ट गराएर म त्यसको सतीत्व धर्म नष्ट गर्नेछु, अनि त्यसपछि तिमीहरूलाई शान्ति हुनेछ, ल लाऊ भनेर ब्रह्माजीलाई भगवानले त्रिशूल दिनुभयो। त्यो त्रिशूल अनि ब्रह्माले शूलम दत्तामेयु शीघ्रम हरिते मुदातम भारतीय देवातम ब्रह्मपुरोधर। अनि त्यहाँबाट शिवजीलाई त्यो त्रिशूल दिएपछि ब्रह्मादि देवताहरू चाहिँ आफआफ्नो आश्रममा गए। शिव भगवान गएर चाहिँ अब भारतवर्षमा शङ्खचूडसँग युद्ध गर्नु छ भनेर भारतवर्षमा आउनुभयो। बुझ्यौ त नारद, अब तिमीलाई के सुन्नको इच्छा छ भनिकन भगवान नारायणले नारद ऋषिलाई सोध्दै हुनुहुन्छ भन्ने आदि गरिएको यो जुन श्रीमद् देवी भागवतको 1:19 अध्यायसम्मको कथा विस्तार गरियो। हरि शरणम। कात्यायनी माताको जब यसरी भगवान विष्णुले त्रिशूल दिएर शिवजीलाई पठाउनुभयो अनि शिवजी पनि सरासर गएर पृथ्वीमा भारतवर्षमा आउनुभयो। अनि कहाँ बस्नुभयो त भने चन्द्रभागा नाम गरेको नदीको तीरमा चाहिँ वृक्षको मुनि बसेर तपस्या गर्न थाल्नुभयो। जब यसरी तपस्या गर्दै हुनुहुन्थ्यो उहाँले विचार गर्नुभयो कि अब मैले जुन शङ्खचूडसँग युद्ध गर्नको लागि भनेर आएको छु त्यसलाई जानकारी त दिनु पर्यो नि, किनभने म यहाँ बसेर तपस्या गरेर मात्र भएन, त्यसलाई जानकारी पनि हुनु पर्यो भनेर उनले आफ्ना दूतको नि चित्ररथ गन्धर्वलाई पठाउनु भयो। त्यो चित्ररथलाई के भन्छन् भने त्यो चित्ररथलाई पुष्पदन्त पनि भन्दछन्। तिनै पुष्पदन्त चाहिँ शङ्खचूडको दरबारमा चाहिँ भगवान शिवको दूत भएर गए। अनि सर्वेश्वराज्ञा शीघ्रम यो तन्नगरम गमः महेन्द्रम नगरो क्लिष्टो कुबेरो भवनादिकम। उनले चाहिँ गएका थिए त्यो पुष्प चन्द्रभागा नदीकै किनारमा। त्यहाँ चाहिँ के भने एकदम राम्रो महेन्द्र नगर भनेको स्वर्गलोकको इन्द्रको भवनभन्दा पनि राम्रो, कुबेरको भवनभन्दा पनि राम्रो, 5 योजनले विस्तृत भएको, स्फटिक मणि आदिले परिपूर्ण भएको एकदम देख्दै सुन्दर भवन बनाएको थियो। त्यही भवनमा बसेर उसले चाहिँ ज्वालादग्नि शिखाक्तानी पारिखा त्रिपिनाच जम्मै चाहिँ जो विभिन्न मणि माणिकहरू राखेको, त्यसको उज्यालोबाट प्रकाशित भएको, त्यसको महेन्द्र सार निर्माण, महेन्द्रको जस्तै भनेको इन्द्रको जस्तै आसन बनाएको, त्यस्तै चाहिँ भवन बनाएको रहेछ त्यसले। अनि सुशोभित भएको लक्ष्मी मन्दिर, त्यसैमा चाहिँ उनले त्यो भगवान विष्णुको मन्दिर पनि बनाएको थियो। किन उस विष्णु भक्त थियो। विष्णु भक्त भएको हुनाले अनि त्यहाँ पुगेपछि पुष्पदन्तले त्यहाँ बसेको द्वारपाललाई भने कि हेर, म भगवान शिवको दूतको रूपमा म आएको छु, अब जाऊ चाहिँ तिम्रा महाराज शङ्खचूडलाई भनिदेऊ भनेर जब भनिसकेपछि अनि त्यसपछि शङ्खचूडको दूतले चाहिँ ल जानुहोस् भनेर भित्र पठाइदिए। भित्र पठाइदिइसकेपछि त्यो सिंहासनमा बसेको एकदम दिव्य रूप भएर बसेको थियो। जब त्यसलाई शङ्खचूडले देखि, त्यो पुष्पदन्तले देखिसकेपछि शतकोटि विवश्चैवं भ्रमित सप्राणिकां एपभूतं तदं पुष्पदन्तं सविस्मित। जब त्यहाँको वैभवहरू, त्यहाँको सिंगारहरू, त्यहाँ भएका मणिमाणिक्यहरू देखेर पुष्पदन्त समेत विस्मित भए भने ओहो ओहो भन्नेमा पुगे। त्यसपछि अनि चाहिँ उवाचम त वृत्तान्तम यदुक्तेन शङ्करेण त, त्यो शङ्कर भगवानले पुष्पदन्तलाई पठाउनु भएको सन्देश चाहिँ बताउन लाग्यो। पुष्पदन्त बताउन लाग्नुभयो। पुष्पदन्त उवाच, पुष्पदन्त राजेन्द्र शिव मृत्यु भृत्योहं पुष्पदन्ताधिपो प्रमो। हेर, म चाहिँ पुष्पदन्तको नाम गरेको शिवजीको दूत हुँ। यदुक्तं सकल तद्भवितिं निशामयः राज्यं देहिं च देवानाम् अधिकारं साम्प्रत। हेर, तिमीले जुन देवताहरूको अधिकार खोसेका थियौ, देवताहरूको राज्यहरू खोसेका थियौ, त्यो राज्यहरू फिर्ता देऊ, नत्र भने तिमी चाहिँ भगवान शिवसँग युद्ध गर्न तत्पर हौ। उहाँ चाहिँ पुष्पभद्रा नदीको तीरमा बर वृक्षको बोटमुनि बसिरहनु भएको छ। त्यस कारणले विषयम देहि देखाम त्यो युद्धम वा कुरु निश्चितः। र तिमीले विषय भनेको यो सांसारिक सुख चाहन्छौ कि अथवा युद्ध चाहन्छौ, त्यो तिमीले विचार गर भनेर जब त्यति भनिसकेपछि त्यो शङ्खचूड भन्छ, गतां वक्ष्यामि किं सम्भव तद्भूत ममापि दूतस्य वचनं श्रुतं शङ्खचूड प्रहसत। अनि त्यसपछि दूतले भन्नुहुन्छ, अब तपाईँको इच्छा के हो हे महाराज, मलाई तपाईँको इच्छा बताउनुहोस् भनेर जब त्यति भनिसकेपछि अनि त्यहाँबाट शङ्खचूड भन्छ, हेर अब मैले जे गर्नु छ म भोलि बिहान चाहिँ म भगवान शङ्करलाई भेटेरै भन्नेछु, तपाईँ जानुहोस् भनेर जब शङ्खचूडलाई पठाइसकेपछि शङ्खचूड पनि के पुष्पदन्तलाई पठाइसकेपछि अनि त्यहाँबाट शङ्खचूड चाहिँ यता आफ्नो दरबारमा बस्यो। आफ्नो दरबारमा बस्यो। अनि शङ्खचूड आफ्नो दरबारमा बसेपछि उता पुष्पदन्तले गएर शङ्खचूडले भनेको जे जे कुरा छ त्यही त्यही कुराहरू भन्न थाल्यो। अनि त्यसपछि त्यसै बखतमा कुमार कार्तिकेय पनि आफ्नो पिताजीलाई सहयोग गर्नको लागि भनेर आइपुग्नुभयो। अनि त्यसपछि कुमार कार्तिक, वीरभद्र, नन्दी, महाकाल, सुभद्र, पिङ्गलाक्ष, बाण, पिङ्गलाक्ष, पिङ्कप, विश्वरूप, विकृति, मणिभद्र आदि गरेका जति भगवानका दूतहरू थिए नि ती सबै त्यहाँ आइपुगे। अनि त्यसै बेलामा अनि त उग्रदन्त, चेष्टा, कोटरा, कैटवी, स्व आज यी सहितमा अब को आउनुभयो त भद्रकाली। भद्रकालीको कतिवटा पूजा छ? अब हाम्रो भद्रकालीको पूजा भोलि भद्रकालीको पूजा गर्नुपर्छ, भोलि सरस्वतीको पूजा गर्नुपर्छ, भोलि भद्रकालीको पूजा गर्नुपर्छ। आज यहाँ भद्रकाली चाहिँ आइपुग्नु भयो, यहाँ हाम्रो यहाँ चाहिँ आइपुग्नु भएको छ। अब भोलि उहाँलाई पूजा गरौँला। भद्रकाली स्वयं च अष्टभुजां देवी भद्रकाली भयङ्करी। अष्टभुजा हुनुभएको महामादेवी देख्दाखेरि भयङ्कर हुनुहुन्छ। रत्नसार निर्माणम विमानोपरि संयुक्तम, रत्नले निर्मित भएको विमानमा आउनुभएको छ। अनि त्यहाँबाट उहाँको परिधान कस्तो छ? रक्त वस्त्र परिधानाम, रातो वस्त्र लगाउनु भएको, रातो माला लगाउनु भएको, नृत्य गर्नुभएको, नृत्यन्ती च हसन्ती च, नृत्य पनि गर्ने, हाँस्ने पनि अनि गाउने पनि, स्वराम मुदा सधैँ राम्रो स्वर भएको, अभय दिने, भक्तलाई अभय प्रदान गर्ने, रिपुलाई भय प्रदान गर्ने यस्ती। अनि विभ्रान्ति विकटा जुवा सुलोला योजनान्तम, उहाँको जिब्रो बाहिर निकाल्नु भएको, उहाँको जिब्रो चाहिँ एक योजन लामो हुन्छ, लामो थियो छ।
अनि उहाँको शङ्ख चक्र गदा पद्म चर्म, गदा खड्ग चर्म धनु हातमा लिनुभएको शङ्ख चक्र गदा पद्म शङ्ख चर्म धनु बाण खप्पर बर्तला लिनुभएको अनि गम्भीर रूप हुनुभएको त्रिशूल हातमा लिनुभएको यस्तो शक्ति योजना यता शक्तिले युक्त हुनुभएको अनि मुदगर मुसल वज्र खेटक आदि चाहिँ बाण आदिहरू हतियार आयुधहरू लिनुभएकी। अनि त्यसपछि वैष्णवास्त्र वारुणास्त्र वायव्यास्त्र नागपास नारायणास्त्र गन्धर्वास्त्र ब्रह्मास्त्र गरुडास्त्र पर्जन्यास्त्र पाशुपतास्त्र जम्बणा यी विभिन्न आयुधहरू लिएर माहेश्वरात्रम वायव्यम दण्डसम म सबैजनाहरू त्यहाँ उपस्थित हुनुभएको थियो यहाँ। अनि जब यी सबैजना उपस्थित भइसकेपछि यता के भने ब्रह्मराक्षस बेताल कुष्माण्डा भैरव भूत प्रेत पिशाच कुष्माण्डा ब्रह्मराक्षस बेताल राक्षस यक्ष किन्नर सबै चाहिँ त्यहाँ जम्मा भएर यता जम्मा भइरहेका थिए। उतापट्टि चाहिँ तुलसीले यी कुरा थाहा पाइन्। तुलसीले थाहा पाइन् कि अब भगवान शङ्कर शङ्खचूडसँग चाहिँ युद्ध गर्नको लागि आउनुभएको छ भनेर जब सुनिसकेपछि उनको चाहिँ प्राणभन्दा पनि प्रिय प्राणाधिष्ठात्री देव देवम रक्ष मे जीवनम क्षणम, हेर्नु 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 मेरो प्राण बन्धन प्राण चाहिँ तपाईँमै परेको छ, मेरो जीवन रक्षा गर्नुहोस्। हेर्नुहोस् तपाईँको र मेरो जन्म एकै भएको छ, त्यस कारणले मेरो जुन तपाईँसँग जब भगवान शङ्कर लडाइँ गर्न आउनुभएको छ भन्ने सुनेपछि मेरो तालु ओठ सबै सुक्यो। मैले चाहिँ बेलुका एउटा दुःस्वप्न पनि देखेको थिएँ, त्यो दुःस्वप्नको कारणले म साह्रै नै चिन्तित भएको छु। त्यसकारण मलाई चिन्तित भएको छु, हे भगवान, हे स्वामी, तपाईँ भगवान शिवसँग युद्ध गर्न नजानुहोस् भनेर जब भनिसकेपछि अनि त्यो शङ्खचूडले भन्छ, हेर अब तिमीले भनेर हुनेवाला छैन, किनभने कालेन योजिताम सर्वम कर्म भोग निबन्धनम, यो समयले नै सबै व्यवस्था गरेको छ। तिम्रो हाम्रो मिलन हुनु पनि यही समयले थियो। तिमीले गएर ब्रह्म तपस्या गर्ने, ब्रह्माजी प्रादुर्भाव हुने, तिम्रो हाम्रो चाहिँ मिलन हुने पनि यो समयकै थियो। शुभम सुख पनि, हर्ष सुखम दुःखम भयम शोकम च मङ्गलम, हेर शुभ राम्रो, हर्ष सुख दुःख भय शोक मङ्गल, यी जम्मै हामीले इच्छा गरेर हुनेवाला छैन। हेर तुलसी, किनभने नि यो जम्मै के त कालको गतिमा छ। कालम भवन्ति, हेर अब किनभने यहाँ बताएको छ कालम भवन्ति वृक्षाश्च, कालकै कारणले त्यो वृक्ष उम्रन्छ, त्यो वृक्षमा पात डाँठहरू हुन्छन्, अनि त्यही वृक्ष क्रमेण त्यही काल अनुसार नै हामीले भने अनुसार हुँदैन, त्यो भनेको अनुसार हुँदैन। जुन बेला त्यो वृक्ष त्यो उम्रन पर्ने हो, एउटा बीज गएर जमिनमा पर्छ, जमिनमा परेपछि त्यो जमिनमा पर्नासाथ हामीलाई फलफुल चाहियो भनेर पाइन्छ। यो अम्बाको बीज जमिन, त्यसको समय आउनु पर्यो, उम्रन पर्यो, पात हुनु पर्यो, अनि त्यहाँबाट चाहिँ पत्र पुष्पम छ फलम छ काल त, अनि पातहरू फुल फुल्नु पर्यो, अनि त्यहाँ त्यो चाहिँ के हुनु पर्यो त फल लाग्नु पनि समय आउनु पर्यो। एकाम फलानि पक्वानि प्रभेद काल त, यसै गरी फल पाक्नको लागि पनि के समय नै चाहिन्छ, सबै समय नै बलवान हुन्थे। सर्वे फलिताम काले पातम यान्ति त कालतः, अनि त्यही फल फेरि त्यही जमिनमा झर्दछ, अनि उपयुक्त समयमा के हुन्छ त त्यो फेरि उब्रन्छ। हामीहरू पनि त्यस्तै हो, के भने एउटा वृक्षमा हाम्रो बीज रहेको छ, यो शरीर रूपी वृक्षमा बीज रहेको छ, त्यो बीज फेरि चाहिँ यो जस्तो फलफुल भूमिमा झर्छ, त्यो फल कुहिन्छ, त्यसमा रहेको बीज के हुन्छ त? मर्छ, मर्दैन। त्यो बीज फेरि उपयुक्त वातावरण पाएपछि फेरि त्यो बीज अङ्कुरित हुन्छ। त्यस्तै हाम्रो शरीरभित्र रहेको बीज र जीवमा के फरक छ? त्यो अक्षर होइन, सेमै छ। जीव भनेर जीव र बीज त्यो इकार उल्टो पाल्टो भएको छ, तर त्यस्तो जसरी बीज फलमा परिणत हुन्छ, त्यो फल नासिन्छ, फेरि बीज जस्ताको जस्तै रहन्छ। हाम्रो यो जीव पनि यो शरीरमा बस्छ, यो शरीर नाश हुन्छ, त्यो जीव जस्ताको तस्तै रहन्छ। त्यो बीज कहिले नाश हुँदैन, जीव पनि कहिल्यै नाश हुँदैन। त्यस्तै हो। हेर, अनि कालेदम विश्वानम कालेनम नश्यत सुन्दरी, यो कालले नै यो विश्व सृजना गर्छ अनि कालद्वारा नै यो नाश हुन्छ। हेर, जुन यो पृथ्वी पनि केही समयसम्म रहन्छन्, त्यसपछि त्यो कालको कारणले यिनी पनि चाहिँ के हुन्छ त? नाश हुन्छ। पृथ्वी पनि प्रलयमा जलमा डुब्दछिन्। अनि ब्रह्मा विष्णु शिवादि नाम ईश्वरम प्रकृति पर। हेर, ब्रह्मा विष्णु ईश्वर आदि छन्, यी प्रकृति छन्, यी सबै पनि के भने कालको गतिमा चलेका छन्। सृष्टा पातल संहार्ता चात्मनम काल सर्वात्मा फलेश्वर। हेर, त्यहाँ सृष्टि गर्ने, संहार गर्ने, जुन का जगत सृजना गर्ने, पालन गर्ने, संहार गर्ने, यी जबै चाहिँ के हुन्छ? कालबाट हुन्छ। यो जसरी यी सृष्टि गर्ने, संहार गर्ने, पालन गर्ने कार्यहरू कि कालले कसरी गर्छिन् भने नि, जसरी एउटा नर्तकीले नाटक गर्दछ, नाटक कसरी गर्दछ, उसका निर्देशकले जस्तो जस्तो भन्छ त्यस्तै अनुसारको कार्य गर्दछन्। त्यस्तै गरिकन जुन यो कालले पनि त्यही अनुसारको नृत्यहरू गराएको जस्तै गर्दा काले सम प्रवेतुम स्वामिनो स्वेच्छा प्रभु। हेर, त्यसो काल चाहिँ त्यही आफ्नो इच्छा अनुसार कार्य गर्यो। यो काल कसैको वशमा पनि छैन, कसैले नियन्त्रण गर्न पनि सक्दैन। निर्मायं कृतां सर्वं विश्वतं चराचर सर्वेशं सर्वरूपेशं सर्वात्मा परमेश्वर। हेर, यो जुन सबै छन् के भने नि, यो सर्वेश्वरको त परब्रह्म परमात्मा हो, सर्वात्मा हो, त्यो नै परमेश्वर हो, त्यो काल नै परमेश्वर हो। कालद्वारा सृष्टि हुन्छ, कालद्वारा संहार हुन्छ, कालद्वारा नै पालन हुन्छ। जन्म जनेन जनेतम। हेर, यो चन्द्र सूर्य छ नि, चन्द्र सूर्य पनि कालको गति अनुसार नाश हुन्छ। सूर्यलाई पनि तिनै कालको प्रभावद्वारा तिनी ताप तप्दछन्, प्रकाशित हुन्छन्, आफ्नो समयमा उदाउँछन्, आफ्नो समयमा कालमा। तिनै सूर्य पनि हेर, कालले गर्दाखेरि जब राहुले ग्रस्दछ, त्यस्तै गरिकन चन्द्रमा पनि कालको कारणले पूर्णिमामा एकदम राम्रो भएका हुन्छन्। त्यसपछि प्रतिपदादेखि वृद्धि हुँदै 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 गएर पूर्णिमामा विकसित हुन्छन्। फेरि त्यही चन्द्रमा फेरि पूर्णिमाको प्रतिपदापछि क्षीण हुँदै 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 गएर फेरि औँसीको दिनमा विलय भनौँ दिन अदृश्य हुन्छन्, फेरि देखिन्छन्। यो पनि के हो? कालको कारणले हो। यही कालको कारणले चन्द्रमा पनि के हुन्छ त? चन्द्रमा पनि राहुलेबाट ग्रसित भएको हुन्छन्। त्यसकारण यी जन्म जनेन जनिता जन्म पातति जने येन च। हेर, यो जति मान्छेहरू छन्, जति जीव जन्तुहरू छन्, जति देवताहरू छन्, ती सबै चाहिँ के हुन्छ त? कालको प्रभावबाट हुन्छ। त्यही कालकै कारणले गर्दाखेरि वायुमा के हुन्छ? स्पर्शता कालकै कारणले भएको छ। अनि त्यहाँबाट जलमा शीतलता केले? कालकै प्रभावले भएको छ। अनि त्यहाँ अग्निमा दाहता कसको कारणले? कालकै कारणले। दहता दहत्या चन्द्रतम भ्रमन्तिम शीतवात। यी सबै कालकै कारण। मृत्युर मृत्यु कालगम यमसम च यमम पर। हेर, यो मृत्यु भन्ने छ नि, मृत्यु, यम आदि जे भने पनि त्यो काल नै हो, कालबाटै स्रष्टा। विभुम स्रष्टुम स्रष्टाम च मातुश्च मातृकम भवेत्। हेर, यी सृष्टि गर्ने जुन महामाया भगवती छन्, यी महामाया भगवती पनि कालको प्रभावले गर्दाखेरि परब्रह्ममा विलय हुनेछिन्। त्यो सृष्टिको कारणले गर्दाखेरि ती महामाया भगवती पनि के कहाँ गएर विलय हुन्छ? त्यो परब्रह्म परमात्मामा गएर विलन्छन्। अहम को वा त्वं च विधानम योजिता पुरा। हेर, म र तिमी पनि यो विधिको विधानद्वारा योजित भएकोले हामीहरूले चाहिँ यसरी अब कालले बताई समय निर्धारित गरेको हुनाले यो बेलामा यस्तो हुनेछ, यो बेला पहिले हाम्रो निर्धारित भएर आएको छ। त्यसकारण हेर तुलसी, तिमी त्यत्रो तपस्या गरेकी, त्यत्रो ज्ञानले भरिपूर्ण भएकी, तिमी चाहिँ अज्ञानम कातरम शोके विपत्तो न त पण्डितः। हेर, तिमी अज्ञान र कातरले मात्रै शोक गर्छन्, अज्ञानी र कातर। जो ज्ञानी छ नि, त्यो ज्ञानीलाई शोक पनि हुँदैन, दुःख पनि हुँदैन, माया पनि हुँदैन, मोह पनि हुँदैन। तिमी त त्यस्तो हुनुपर्ने, तिम्रो त्यत्रो तपस्या गरेको। त्यसकारण सुखे सुख दुःख भ्रमत्येवं कालेन कालनेमि क्रमेण च। हेर, मलाई यसरी सुख होस्, मलाई दुःख भयो, जे भन्ने पनि त्यो हाम्रो कारणले होइन है, यो कालको कारणबाट यो सुख दुःख हुने भइरहेको छ। त्यसकारण यो सबैको हो त नारायणम तम सर्वेशम कान्तम यासि निश्चितः। यो नारायणले नै, यो हे कान्त, हे तुलसी, यी सबै नारायणले नै निश्चय गरेका हुन्। तिमीले तपस्या वृन्दावनमा तपस्या गर्न आउनुपर्ने पनि ती नारायणले निश्चय गरेको। तिमीलाई राधिकाबाट श्राप प्राप्त हुनु पनि के हो त? त्यो कालकै नियम अनुसार भयो। अनि मया त्वं तपसा लब्धा ब्रह्मण वरेण च। हेर, मैले र तपस्या बद्रिकाश्रममा तपस्या गरेर ब्रह्माको आज्ञा अनुसार हामीले विवाह गर्यौँ, यो पनि कालकै कारणले हो। त्यसकारण अब तिमी चिन्ता नगर, किन समय आइपुगेको छ। अब समय आइपुगेपछि तिमी वृन्दावने च गोविन्दे गोविन्द गोलोके त्वं गमिष्यति। हेर, तिमी वृन्दावनमा बसेर तिमी तुलसीको रूप हुनेछौ। त्यसपछि तिमीले गोलोकमा गएर भगवान विष्णुलाई प्राप्त गर्नेछौ। अहं यस्यामि तल्लोके तनु त्यश्च दानवीम। हेर, मैले पनि यो शरीर त्याग गरेर गोलोकमा गएर फेरि भगवान विष्णुको, भगवान कृष्णको पार्षद हुनेछु। त्यसकारण तत्रं द्रक्ष्यामि मा त्वं च द्रक्ष्यामि तत्सां सां च साप्रतः। हेर, त्यहाँ नै अब तिम्रो हाम्रो भेटघाट हुनेछ, किनभने त्यो समयले निश्चित गरेको छ। समयले निश्चित गरेको हुनाले यसमा हामीहरूलाई चाहिँ कुनै चिन्ता गर्नु छैन। हेर, मलाई पनि उनै रासेश्वरी राधाको श्राप त प्राप्त भयो, किनभने यो कालकै कारणले तिमीलाई पनि श्राप प्राप्त भयो, के त यो तिम्रो कालकै कारणले। त्यसकारण पुनश्चापि तत्रैवं शोको मे शृणु प्रिय। त्यसकारण हेर, किन शोक गर्ने? हुने कुरो नभई छोड्दैन, नहुने कुरो हुँदै हुँदैन। नहुने कुरो हुँदैन भनेपछि अब हामीले यस्तो होला भनेर चिन्ता गरेर त्यो हुनेछ भने भइहाल्छ, नहुने हुँदैन। त्यसकारण शोक गर्नु छैन भनेर जब यति पुनः शोकम तवे त्वं च देहं परित्यजं दिव्य रूप विधान च। हेर, तिमीले यो शरीर त्याग गरेर दिव्य रूप धारण गरेर चाहिँ तिमी गोलोकमा जानेछौ, म पनि गोलोकमा जानेछु। तत्कालं प्रेषं हरिमां कान्ति कातरा भव इत्युतां तादेकनं त्वया साध मनोहरम। जब यति भनिसकेपछि उनले विचार, तुलसीले विचार गर्ने, ठिक हो, यो अब जे हुनु छ भइहाल्छ, त्यसमा किन चिन्ता गर्ने? चिन्ता गरेर यो शरीरलाई सुकाउनु चाहिँ काम छैन। त्यसकारण अब ठिक छ भनेर उनीहरूले जुन आफ्नो क्रियाहरू कर्महरू कुनै पनि छोडेनन्, सबै यथावत। किनभने त्यहाँ थाहा छ नि अब शिवजी आउनुभएको छ, शिवजीको कारणले अब मेरो चाहिँ मृत्यु निश्चित छ भनी निश्चय भइसकेको छ। तैपनि उनीहरू दुईटामा कुनै पनि शोक भएन। हामीहरूलाई पनि हुनु पर्यो के त, जब मृत्यु सान्निध्य हुन्छ नि, मृत्यु हाम्रो नजिक आउँछ, नजिक आउँदाखेरि पनि हामी चाहिँ निश्चिन्त हुनु पर्यो। मेरो मृत्यु यो अवसम्भवी भावी हो, किनभने भगवानले निश्चित समय तोकेर निश्चित समयमा हामीलाई उहाँले आफ्नो कार्य पुरा गराएर बोलाउनु हुनेछ। त्यसकारण जम्मै तोकिएको छ, अहिले किन हामीहरूले शोक गर्ने? त्यसकारण अब हामी निमग्नाम मनु सुश्वासम शोभने कल्पे पुरुष चर्चिते नाना प्रकार चकारम रत्न मन्दिरे हैन। त्यस कारणले अब हामीले कुनै कुराको पनि चिन्ता गर्नु छैन, हुने कुरो हुँदैछ। किनभने यो जुन हामीहरूले छ नि, भोलि हाम्रो कहिले पनि आउँदैन, कहिले पनि। तपाईँहरूले भोलिलाई भेट्नु भने मलाई भेटाइदिनु होला, तपाईँहरूले भेट्नु भने मैले त कहीँ पनि भेटेको छैन, भेट्ने पनि छैन मैले। तपाईँहरूले भोलि भेट्नुभयो भने अनि त्यहाँबाट बोलाउनु होला, म पनि भेट्न आउला। यहाँ भन्छ तिमी भोलि भन्ने कहिले आउँदैन, जुन छ अहिले आज तत्काल हो, अरू अब एकछिनपछि पनि हाम्रो केही पनि हुनेवाला छैन। यो अब 6 बजेपछि के हुन्छ भन्ने कुरा तपाईँ हामीलाई केही थाहा छ? केही पनि थाहा छैन। अनि त्यसपछि अहिले जुन अवस्थामा छौँ त्यही नै हाम्रो वास्तविक समय हो, यसैलाई सदुपयोग गर्नु पर्यो। अब गएको जुन अब 4 बजेको समय गयो, बित्यो बित्यो छैन, अब त्यो 4 बजेको समयलाई हामीले पुनः तानेर ल्याउन सक्दैनौँ। 6 बजेपछि के हुन्छ हामीलाई थाहा छैन। अहिले 5:30 बज्यो, हामीलाई थाहा छ कथा विश्राम गर्नुपर्छ। अनि त्यसपछि हजुरहरू सबैलाई कथा विश्राम गर्नुपर्छ नि। यहाँ चाहिँ जब यसरी सबैजनाले त्यो जुन शङ्खचूडले वृत्ता उनलाई सम्झाए, तिनीहरूपछि राति आफ्नो चाहिँ क्रियाकर्महरू सबै गरे, आनन्दसँग बसे, आनन्दसँग सुखपूर्वक तिनीहरू चाहिँ बसुते भन्ने आदि गरिएको जुन यो श्रीमद्देवी भागवतको सम्मको कथा विस्तार गरियो। हरि शरणम।